त्यहाँ चट्ट काटेर खप्पै लगाइदिनु
खुसीको खबर सेयर गर्छु दर्शक महानुभाव। अब भने मितेरी पुल अब अगाडि बढ्यो यहाँ।
होइन, अनि ढलाइ गर्छौँ। यो आउँछ नि त उता, यो त बिचमा आउँछ, तिनवटा हो यसरी होइन। जहाँ भेट्छ सर्र काटेर त्यो छेकन बनाइदिनुहोस्।
ओहो,
यो चाहिँ यत्तिकै होस्, केही छैन। अनि पछि यहाँ माथिबाट यो 25 इन्ची भयो नि, यहाँ कहीँबाट ठाउँ ठाउँमा 4 फिट भित्र चाहिँ नट बोल्टु आउँछ त्यहाँ पछिको यताको लागि।
यहाँ
यही हो क्या, यी यसो नि, यो 22 इन्च ठ्याक्क बस्छ, यो पनि 22 इन्ची नै छ, झन्डै 21 इन्च भनौँ न होइन।
त्यत्रो डुब्नु पर्यो
अनि 2 फिट त हुनै पऱ्यो नि, अलिअलि त माल खानु पऱ्यो तल होइन। माथि टपमा चाहिँ यति नै हुन्छ होइन, यही हो ठ्याक्कै टपमा चाहिँ यसरी बस्छ, तल चाहिँ 3 इन्च जति माल खाँदेर होइन उठाएर राख्नु पऱ्यो मुनि चाहिँ।
दाइ? यो भनेपछि यो यति डुब्नु पर्यो, यति मोटो ढलाइमा?
यो त डुब्दै जान्छ होला, डुब्ने होइन होला।
र त यो त डुब्ने हो, ठक्क टप हो क्या। त्यो रिङ चाहिँ माथिको परको लेभलको गरेको छ क्या,
कन्फ्युज दाइ
अनि त्यो भएर मुनि ढलाइ गरेको। टीको भाग राखेको छौँ नि त हामीले त्यहाँ, टीको भाग राखेको हो क्या त्यो चाहिँ। तर हामीलाई बढी चाहियो, हामीले 13 इन्चको राखेको थियौँ, अब 22 इन्ची चाहियो भनेपछि 13 भनेपछि 1 2 3 4 5 6 7 8 9 इन्ची हामीले गर्नुपर्ने भयो।
यो त मेन भइहाल्यो नि, सबभन्दा राम्रो नै यही हुन्छ पछि मैले देख्दाखेरि
त्यो चाहिँ किन निकालिदिनु पऱ्यो भने यो बस्नु पऱ्यो नि त, यो भाग चाहिँ।
है,
सबभन्दा राम्रो पोइन्टै अब होइन, पुलबाट हेर्दाखेरि माथिबाट हेर्दा नि एक्स्ट्रा हुन्छ यो।
एक्स्ट्रा होइन दाइ?
अब यो पुलमाथि फेरि हट पनि छ नि त, ढुङ्गाको यसमा हट छ, त्यही भएर एक्स्ट्रा नै हुन्छ होला जस्तो लाग्छ, सबभन्दा राम्रो हुन्छ जस्तो लागिरहेको छ।
हो,
ल मलाई चाहिँ अब त्यो कसो सोचेको थिएँ नि, पर जहाँ जहाँ पिलर हुन्छ त्यहाँ त्यहाँ चाहिँ
टक्रक्क राख्ने
त्यसको फ्रेम, त्यो खुट्टाको फ्रेम मात्रै बनेर आउँछ होला, अनि बिचको चाहिँ पछिबाट जोड्ने होला भनेर सोचेको थिएँ। यो त तलै नै
खतरै भयो भनेर आयो दाइ।
अब उयो भएर आएछ सबै, अब जोइन भएर।
अब अरू अब प्राविधिक कुरोहरू छैन, अब जति हुनुभयो पहिल्यै भयो।
हजुर, अह
अब भनेको ट्याङ्की चाहिँ
दाइ, यो चाहिँ यताको बेस हो, एउटा उताको बेस।
यो उतापट्टिको हो।
ए, यो चाहिँ उता पारीको यो
दिप राई हुन्छ अनि यस्तो हुन्छ बिस्तारो, यस्तो दिप राई यस्तो आउँछ, यो अब यस्तो हुन्छ बिस्तारो स्लोमा, हात हौ हात यस्तो बिस्तारो आउँछ होइन, अनि यस्तो ठ्याक्कै यस्तै हुन्छ,
यता म आउँदा थिएन, अहिले त यहाँ पुरा थुप्रिएको छ। यो त यो पुलमा चाहिँ सुरुमा मै हिँड्नुपर्छ है अरे।
रमाइलो छ दर्शक महानुभाव होइन।
दर्शकवृन्द, यहाँ चाहिँ मितेरी पुलको अलरेडी संरचना आइसकेको छ।
दिप दाइ
1 2 दुईटा।
दुईटा दाइ हर्क सुन्नु न
बोक्नु त अब मैले त होला नि होइन?
अब अनि जिमरहरू नै चाहिन्छ नि।
दिप दाइ, हर्क दाइलाई के लागेको थियो भने यो पुल बन्दैन कि भने झार उम्रिसक्यो अरे होइन, आज यो आएपछि सक्क अब चाहिँ बन्ने भयो भन्नुभयो। तपाईँलाई पनि त्यस्तो लागेको थियो दाइ?
ए हो है, मलाई त लाग बन्छ जस्तो लागेको थियो, किनभने यो बन्दै थियो है। हाम्रो मलाई विश्वास लाग्छ नि उसको।
रामले लुकाएर काम गरेर भन्नुभयो कि है?
अब बोक्ने त उयो मलाई त होला नि फेरि यही अनुहार।
अहिले केही छिनमा, केही छिनपछि।
ए म एक्लै बोकिदिन्छु यो।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर मितेरी पुलमा दुईजनाको निकै रसाकसी चलिरहेको छ। मितेरी पुलको आधा यो क्षेत्रको यो भागको फलाम आइसकेको छ भने यतातिर चाहिँ यहाँनिर अहिले हाम्रो राम दाई र टेक दाईको निकै गजबको कुराकानी भइरहेछ।
अनि यो चाहिँ काटेर यो चाहिँ निकाल्नुहोस्, भोलि नै निकाल, बिहानै निकाल्नु।
के भइरहेछ म नजिकै जान्छु।
परबाट यो फ्रेम राख्छौँ, फ्रेम राखेर त्यसको त्यो फ्रेमको कहाँनिर छ नि त्यहाँ चट्ट काटेर खप्पै लगाइदिनु
खुसीको खबर सेयर गर्छु दर्शक महानुभाव। अब भने मितेरी पुल अब अगाडि बढ्यो यहाँ।
होइन, अनि ढलाइ गर्छौँ। यो आउँछ नि त उता, यो त बिचमा आउँछ, तिनवटा हो यसरी होइन। जहाँ भेट्छ सर्र काटेर त्यो छेकन बनाइदिनुहोस्।
ओहो,
यो चाहिँ यत्तिकै होस्, केही छैन। अनि पछि यहाँ माथिबाट यो 25 इन्ची भयो नि, यहाँ कहीँबाट ठाउँ ठाउँमा 4 फिट भित्र चाहिँ नट बोल्टु आउँछ त्यहाँ पछिको यताको लागि, त्यो नट बोल्टु फिक्स गरिदिने हो।
यहाँ भनेपछि पक्नु त, त्यो यताको चाहिँ त्यो एङ्गल आइसकेपछि मात्रै ढलाइ गर्ने त्यो म चाहिँ पहिले नै ढलाइ गर्ने भन्दै थियो र
ऊ आइसक्यो ऊ पर।
होइन नि, कहाँ पहिला ढलाइ गर्दा त्यो फिक्स नै हुँदैन नि, त्यही भएर यो निकालिदिनुहोस्, यो पर्दैन, यो छेका यो सबै ठिक छ।
म त। अन्त त्यही भएर
अब पर आउनु तपाईँलाई
अनि दाइ यो चाहिँ अनि यसो गर्दा त अनि यो निकाल्दा त कसरी ढलाइ हुन्छ
हुँदैन होइन, निकाल्ने होइन।
ए भनेपछि त्यसलाई 20 इन्ची 22 इन्ची भनेपछि यति नै मोटो हुनु पर्यो।
25 इन्ची नै ढलाइ हुन्छ हाम्रो। अब पर आउनु
अग्लो? र यहाँ फ्रेम आइसकेको छ, त्यो फ्रेम देखाउन लाँदै हुन्छ राम दाइले।
निकै घनीभूत छलफल भइरहेको छ, दुईजनाको रस्सा कसी छ यहाँ। आज टेक्दै छक्क पर्दै हुन्छ रामदाईको यो आइडिया सुनेर।
ठ्याक्कै यही हो, यो ठ्याक्क आएर यहाँ टी छ यो होइन, यो टीमा यसरी नै बस्छ।
कसरी रे दाइ?
यो आर्क छ, यो टी ठ्याक्क यहाँ आएर यो टीमा बस्छ।
आज यताको आयो,
यो टीबाट अब हामी फेरि यो यसरी ल्याउँछौँ, यो चाहिँ ढलाइ हुन्छ।
यहाँ चाहिँ ढलाइ हुन्छ फेरि।
यहाँ यो दुईवटा पिलर चाहिँ टीको ढलाइ हो, अरू चाहिँ हुँदैन।
ओहो,
ल अब पर आउनुहोस् त, ल कुरो बुझिहाल्नुपर्छ।
कडा आयो कुरा यहाँ। टेक दाइ, कुरो त कडा पो आयो त।
हजुर,
यो त अलिक इन्जिनियर
अब कसरी बन्दैछ त?
हुनु पर्यो।
मितेरी पुलको फ्रेम आइसकेको छ।
त्यो मैले किन त्यो यताको र यताको मिलाउनुहोस् भने स्ट्रेट हुनु पऱ्यो नि यो त। त्यो भएको हुनाले जति छ तल्लोपट्टिको डिस्टेन्स माथिल्लोपट्टि डिस्टेन्स गरेर ठ्याक्क मिलाउनु।
यताको चाहिँ होचो भयो दाइ, राम दाइ, ओ यताको होचो भयो अलिक।
छैन छैन, त्यो मिलाउनु पऱ्यो।
भनेपछि यतापट्टिको लाई पो बाँकी रहेछ म।
उतापट्टिको त ठेका निकालिदिनुहोस् बिहानै होइन। अनि त्यो त्यहाँ कटिङ सटिङ गर्छन् सबै लगाउने क्या त्यहाँ चाहिँ।
यतिखेर हामी यो मितेरी पुलको सामान, यो आधी पुल आइसकेको छ पश्चिमपट्टिको। 32 कि 36 फिट कति भयो दाइ?
39
39 फिट लामो आर्क टाइपको यो आइपुगेको छ र त्यहाँ अहिले रङरोगन पनि हुँदै रहेछ। र टेक दाइलाई बुझाउनका लागि विशेष गरेर उहाँले यसरी सुरु गर्दै हुनुहुन्छ। म यो दृश्य देखाउन यता लिएर जाँदैछु। ओहो, यो त यसो गरेर उतानो पल्टाउनु पर्यो, खतरा पो रहेछ यता। ल हेर्नुहोस् दर्शक महानुभाव, यो पश्चिमपट्टिको यो जुन अघि छलफल भइरहेको त्यो ठाउँ भन्दा यतातिर गयो।
यही हो क्या, यी यसो नि, यो 22 इन्च ठ्याक्क बस्छ, यो पनि 22 इन्च नै छ, झन्डै 21 इन्च भन्नु न होइन।
त्यत्रो डुब्नु पर्यो
अनि 2 फिट त हुनै पऱ्यो नि, अलिअलि त माल खानु पऱ्यो तल होइन। माथि टपमा चाहिँ यति नै हुन्छ होइन, यही हो ठ्याक्कै टपमा चाहिँ यसरी बस्छ, तल चाहिँ 3 इन्च जति माल खाँदेर होइन उठाएर राख्नु पऱ्यो मुनि चाहिँ।
दाइ? यो भनेपछि यो यति डुब्नु पर्यो, यति मोटो ढलाइमा
यो त डुबिजान्छ होला, डुब्ने त।
र त यो त डुब्ने हो, ठक्क टप हो क्या।
अब त्यो तल जति खाली छोडिन्छ नि, के अरे जति ओभर गरिन्छ नि, मुनि जति ओभर गरिन्छ नि ढलाइ, के अरे मुनि जति 3 इन्ची खाली लगभग भयो नि,
हल्का दाइ लानु पर्यो होइन?
त्यो त डुब्छ, यता त निकै माथि नै डुब्छ फेरि।
केटाहरू अहिले ठेकेर गरौँ छेकिएर बोकेर
तिनीहरूलाई होइन धेरै अब यो हेभी छ जस्तो लाग्यो होइन, जोगाउनु पनि पर्ने होला।
कुरो बुझेको हो नि। अनि वल्लोपट्टिको पनि त्यही हिसाबले
यसरी अघि ल्याइएको यो पुलको यो फ्रेम धम्मा धम्मा अहिले पेन्टिङ भइरहेको छ।
ठ्याक्क 1 फिट 12 इन्चको माथि त वाटर लेभलको गरेर मुनिको त मिलेको छैन नि, मुनिको पिल्लरको त्यही हिसाबले लानुहोस्। अनि टी चाहिँ त्यसरी बनाउनु
वल्लो पनि त्यति नै हो फेरि, वल्लो फिनिसिङ त्यही हो।
र त तपाईँले कुरो अझै बुझ्नु त वल्लो पनि त्यो परको चाहिँ मैले अहिले मार्किङ गरेको छु नि, त्यहाँबाट ओर वाटर लेभल हेर्नुहोस् होइन, वाटर लेभल हेरेर 1 फिट तल जानुहोस्, त्यो 1 फिट चाहिँ 12 बाई 12 को टी भयो होइन। अनि त्योभन्दा मुनि ग्याप छ नि, त्यो ग्याप चाहिँ त्यही मुनिको सेप छ नि, उठाइदिनु।
त्यो छैन नि त्यो जुन त्यो ढलाइ चाहिँ गर्छ नि,
होइन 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 होइन, मलाई थाहा छ।
हो र होइन होला।
त्यो रिङ चाहिँ माथिको परको लेभलको गरेको छ क्या,
कन्फ्युज दाइ,
अनि त्यो भएर मुनि ढलाइ गरेको टीको भाग राखेको छौँ नि त हामीले, त्यहाँ टीको भाग राखेको हो क्या त्यो चाहिँ। तर हामीलाई बढी चाहियो, हामीले 13 इन्चको राखेको थियौँ, अब 22 इन्ची चाहियो भनेपछि 13 भनेपछि 1 2 3 4 5 6 7 8 9 इन्ची हामीले गर्नुपर्ने भयो, 9 इन्ची हाइट बढाउनु पर्ने भयो क्या
होइन हौ, यो त अझै कन्फ्युजै भइरहेछ हौ।
यता बिचमा कि पारी?
बिचको।
ओहो, यो त दाइ अनि यो यताको र उताको दुईतिरको बेस रहेछ। अब यो बिचमा यस्तो यतिको उठ्दाखेरि त निकै अग्लो पो हुनेछ पुल त,
अग्लै हुन्छ, आर्क हुने हो नि त यस्तो।
निकै ठुलो अग्लो हुँदो रहेछ है दाइ।
त्यो मैले त्यस्तो गरेको थिएन नि अस्ति,
होइन होइन, त्यसमा कन्फ्युजन नहुनु नि, मलाई थाहा छ, मलाई थाहा छ, थाहा छ, थाहा छ।
हो र? होइन हौ,
किनभने ढलाई नै त्यसरी गरेको छ नि पिल्लरमा नि।
मलाई एकपल्टचोटि
आज मिस्त्री छक्क पऱ्यो।
त्यो रिङ नि, रिङ चाहिँ हामीले परको पेटी छ नि, त्यो पेटीको हिसाबमा रिङ लगाएको छौँ, रिङ चाहिँ। अनि यसको यो फ्रेम ढलाइ गर्ने भनेर 13 इन्ची छोडेको, तर यो भयो यसको यो भागले गर्दाखेरि यो लगभग 13 इन्ची हामी यसको हिसाब मात्रै गऱ्यौँ होइन, तर यसको हाइट त बढ्यो नि त, यसले गर्दाखेरि 21 इन्ची भयो क्या यो 19 इन्च।
19 भयो।
19 इन्च।
पहिला 50 बाई 50 को हुँदा फेरि यो 15-16 इन्चीमा एन्डिङ थियो, अनि 4 दुना 8 बढेको छ।
त्योभन्दा बिचको अल्गो हुने भयो होइन,
अनि
ल त अहिले मैले मार्किङ गर्दैछु नि, त्यहाँसम्म उठाउनुहोस् छेकान, त्यसकै हिसाबले यताको पिलर बनाउनुहोस्।
समस्या।
पर्दैन, हेर्नु पर्दैन।
मैले अस्ति के गरेर
होइन होइन, तपाईँ कन्फ्युजन नहुनुहोस्, मलाई
हर्क दाई नमस्कार
यस
मजाले थाहा छ, किनभने रिङ मैले
दाजु। दाजु आयो
नमस्कार मेरो भाइ,
बुन्नु लगाएको नि त।
पुल,
आइपुग्यो।
तपाईँले त यति हो यसको वाटर लेभल भनेर त्यहाँ मार्किङ गरिराख्नु भएको थियो नि त।
कस्तो लागिरहेछ दाजु? यो पुल कस्तो बन्ने रहेछ अब
अब हेर्नुपर्ने छ, राम्रै छ जस्तो लाग्दैछ।
अब ती
हेर्दा चाहिँ होइन
यहाँबाट चाहिँ अलिक बुझिनँ क्या मैले, अब यसको
त्यही वाटर लेभल मार्किङ चाहिँ गलत हो भने चाहिँ यो गलत हुन्छ
के हो?
जोइन्ट कहाँ बस्छ भनेर क्या यसको, यो दुइटाको
होइन। मैले टपबाट यति भनेर तपाईँले रड
योहरू दाइ जोइन
यो र अनि
16 एमएमको रड हालिराख्नु भएको थियो नि,
पल्लोपट्टि
हेर्दाखेरि छोटो जस्तो लाग्यो क्या। अनि यसले त वेट निकै थाम्नुपर्छ,
त्यसको लेभलले चाहिँ त्यो अहिले रिङ बारेको छौँ नि,
हो।
किनभने अब लामो ग्याप छ होइन,
त्यो रिङ चाहिँ फुल बाँधिदिएको क्या।
ओहो हो
भनेपछि त्यो रिङभन्दा त धेरै तल हामीले ढलाइ गरेका छौँ भनेपछि त्यो भाग त अझै छ नि त।
यता र यता, कि त डाइरेक्ट एउटा यस्तो भएको भए सजिलो हुन्थ्यो नि त। यो लामो छ, लामोमा यहाँनिर जोइन्ट छोटो भएपछि फेरि कति आफै आफैमा हेभी छ यो, त्यहाँ
हो।
पहिले चाहिँ मैले
सपोर्ट के छ अहिले हेर्नुपर्ने छ क्या,
भनेपछि दाइ अब यो पुल बनेपछि एसडिएस रक गार्डन र एसटिभी रोज गार्डनलाई चाहिँ चट्ट जोड्ने
रिङ बढेको
जोड्ने हो।
अत्यन्त राम्रो बन्दैछ नि दाजु।
हुँदैन हुँदैन, त्यो चाहिँ कन्फ्युजन नहुनु।
राम्रो बन्दैछ।
यताको चाहिँ उताको छेकन बढाउँला, त्यो पल्लोपट्टिको डाला छ नि त्यो निकालिदिनुहोस्।
यसले दाइ कतिको चाहिँ सुन्दरता थप्ला दाइ तपाईँको पार्कलाई चाहिँ यहाँको
यो त मेन भइहाल्यो नि, सबभन्दा राम्रो नि यही हुन्छ पछि मैले देख्दाखेरि
त्यो किन निकालिदिनु पऱ्यो भने यो बसेबाट नि त यो भएको।
है,
सबभन्दा राम्रो पोइन्टै अब होइन, पुलबाट हेर्दाखेरि माथिबाट हेर्दा नि एक्स्ट्रा हुन्छ यो।
एक्स्ट्रा होइन दाइ?
अब यो पुलमाथि फेरि हट पनि छ नि त, ढुङ्गाको यसमा हट छ, त्यही भएर एक्स्ट्रा नै हुन्छ होला जस्तो लाग्छ, सबभन्दा राम्रो हुन्छ जस्तो लागिरहेछ।
हो। तपाईँ चट्ट बनेको त्यो तस्बिरमा भएको जस्तो हेर्न आतुर हुनुहुन्छ।
हेर्न एकदम कहिले गर्छ कहिले गर्छ यहाँ भाइले भन्दा भन्दा अहिले त्यही थियो। तर हाम्रै अब गार्डन पनि बिचरा भाइले गरिरहेछ, एउटैमा भएर क्या भाइलाई ढिलो उयो भइरहेछ, काम ढिलो ढिलो भइरहेछ क्या।
ल ओहो,
र हाम्रो पनि त्यो पुल आएर
पिङ पनि छ
जाम गर्नुपर्ने, यो कामले गर्दा अड्किरहेछ।
हजुर। ओहो, भनेपछि जस एक्साइटेड दाइ,
एक्साइटेड अब मलाई यो चाहिँ हेर्नु मन लागेको छ, मेन चाहिँ यो जोइन्ट
हर्क दाइलाई के यति एक्साइटेड होइन दाइ? यो पटक अरूभन्दा होइन, अरू त सासानो देखेकै हो होइन?
हेर्नु। यो अब ठुलो प्रोजेक्ट जस्तो देखिहाल्यो नि त ल्याउँदा पनि, अब यत्रो फ्लेम त होइन, सानोतिनो पुलै बनाउन आँटे जस्तै।
ओहो, दुईवटा ट्र्याक्टरमा ल्याउनु पर्यो होइन? ओहो
फ्लेमै कत्रो छ हेर्नु नि त, आमा बोल्दैछ
हो, बलियो छ नि दाइ। 21-14, 21-15 र 21-16 वाला पुल मितेरी पुल मामा पार्टीको।
21-16 वाला मामा पार्टीहरूले एउटा लगानीमा होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन।
हजुर, त्यो दाताहरू हुनुहुन्छ नि, उहाँ मामाहरूलाई के भन्नुहुन्छ दाजु?
उहाँहरूले पछि पनि फेरि थपिदिएको छ नि त अब पैसा होइन, थप्ने भने चाहिँ थप्यो होला सायद। मलाई खुसी लागिरहेको छ उहाँहरूले अब जस एउटा पहिल्यै भन्नुभएको थियो, तर आज चाहिँ पक्का होइन देख्दाखेरि चाहिँ खुसी लागेको छ।
फेरि पैसा दियो
कहाँ छ कहाँ छ जस्तो लाग्छ क्या मितेरी पुल।
अब आयो,
ग्रिनमा भन्दै रहेछ नि त अब होइन, म चाहिँ के हो नबन्ने हो कि जस्तो क्या घरिघरि रोकियो होइन।
यत्रो दिन रोकियो काम।
भन्दा मैले अस्ति भनेको
आजदेखि खुसी लाग्यो।
रामदाईलाई मात्र थाहा रहेछ क्या,
ऊ
भोलि चढेर हुन्छ नि।
आज थाहा भयो नि त यत्रो दिन किन रोकियो भन्ने कुरा है।
थाहा भयो, ल्यायो नि त, ल नाम पनि
हस् दाइ।
अटेन।
यसरी तीव्र गतिमा अब चाहिँ मितेरी पुलको काम सुरु भएको छ दर्शक महानुभाव। अब लगभग लगभग यही मितेरी पुलमै ध्यान केन्द्रित हुनेछ हाम्रो रामप्रसाद राई दाई अनि टेक दाईको। यतिखेर राम दाई र टेक दाई छक्क पर्नु भएको छ यहाँ। टेक दाई, आज यो पुलको बारेमा थाहा पाउनुभयो, यस्तो सामान आयो, कस्तो लाग्यो दाजु?
हजुर जे होस् अब सामान आइसकेपछि पुल चाहिँ बनिन्छ भन्ने चाहिँ
के रहेछ दाई, अलिकति त्यहाँनिर अलिअलि राम दाईसँग तपाईँको निकै रस्सा कसी चलिरहेको थियो,
होइन। त्यो अब नापीहरू अलिकति के अरे त्यो स्केल होइन, मतलब मलाई त्यो अब त्यो कसो सोचेको थिएँ नि, पर जहाँ जहाँ पिलर हुन्छ त्यहाँ त्यहाँ चाहिँ त्यो त्यसको फ्रेम, त्यो खुट्टाको फ्रेम मात्रै बनेर आउँछ होला, अनि बिचको चाहिँ पछिबाट जोड्ने होला भन्ने सोचेको थिएँ।
तपाईँले सोचेको के थियो, कस्तो बनेर आयो दाजु? टक्रक्क राख्ने
यो त तलै नै पुरै तलै नै अब उयो भएर आएछ सबै, अब जोइन भएर आएको रहेछ।
खतरै पो बनेर आयो है, छक्क पर्ने होइन?
जे होस् दुई पिस
तपाईँले यस्तो सोच्नु भएको थिएन,
थिएन
अचम्मै लाग्यो दाइ।
यो चाहिँ अचम्मै पऱ्यो।
अब त्यो बिचमा टी बनाउँदैन त, अब टीमा पनि बढाउनु पर्ने भयो नि त दाजु।
त्यो अलिकति बढाउनु पर्ने भयो।
कस्तो गजबको बनेर आयो है।
दाइ अब यो चट्ट बनिसक्दाखेरि कस्तो होला
अब यसो हेर्दा त त्यतिकै, अब यता बाहिर राख्दा त अब रमाइलो देखिँदैछ।
यसो हेर्दा त? हजुर
झन् त्यहाँनिर अब खोलामै लगेर त पुल बनाउने स्थानमै लगेर फिटिङ गर्दा त राम्रै देखिन्छ होला जस्तो लाग्छ।
है, हस् दाइ।
हजुर हुन्छ।
राम दाइसँग म कुरा गर्ने दाइ। दाइ अब आधी पुल आयो नि दाजु, अब धेरै दिन काम रोक्यो, अघि हर्क दाइले नै भन्नुभयो यो काम रोक्यो अब नभन्ने पो होला हो भन्ने लागेको थियो अरे, आज ड्याङ्गै पुल देखेर छक्क पर्नु पऱ्यो क्या दाइ।
कुरा गर्ने गर्ने।
यो काम त भइरहेको रहेछ नि त दाइ बिचमा होइन?
भइरहेको थियो
अब दाइ अब तीव्र गतिमा काम हुन्छ,
होइन। अब काम भइगयो नि, अब यो त यो आउनु बित्तिकै काम सुरु भइगयो नि।
सुरु भयो, रङ लाउने सुरु भइसक्यो होइन?
अब पानी परेन भने होइन, अब अरू अब प्राविधिक कुरोहरू छैन, अब जति हुनुभयो पहिल्यै भयो।
हजुर हजुर। अह
अब भनेको ड्याङ्की ड्याङ काम।
दाइ यो चाहिँ यताको बेस हो, एउटा उताको बेस।
यो उतापट्टिको हो।
ए
ए यो चाहिँ उता पारीको यो।
त्यो चाहिँ वारीको दुईतिरको है।
ओहो।
वारेको पारेको।
अब दाइ कसरी अगाडि बढ्छ काम चाहिँ? अब जस्तै अहिले चाहिँ माथि हाम्रो टेक दाइ मात्रै हुनुहुन्थ्यो होइन? अब दाइ अब प्लम ढलाइहरू पनि होला होइन, के हुन्छ दाइ अब?
कार्बन अलिक हिर्काउ न केटा हो, कार्बन गएको छैन जस्तो लाग्यो यता तलको।
राम दाइ
अब यो राखेर प्लम ढलाइ गर्ने हो।
यो पहिला राख्नु पर्यो अनि त्यो माथि खट हटाउनु पर्यो।
यो राखेर फिक्स गरेर, यसलाई फिक्स गरेर चाहिँ प्लम ढलाइ हुन्छ। त्यो भित्र पनि भेट्छ भने हालिदियो ल।
दाइ कलर यही हुन्छ
होइन, कलर यो हुँदैन, अर्कै हुन्छ होला।
कालो,
कालो होइन, अर्कै खालको हुन्छ, अलिकति एट्र्याक्टिभ नै हुन्छ।
मतलब लाउरे कलर केही होला होइन दाइ?
लाउरे कलर
अब दाइ बिचमा सुधार गर्नुपर्ने त्यो टीमा अघि टेक दाइलाई भन्दै हुन्थ्यो नि, त्यो अब के बाँकी रह्यो त्यहाँ चाहिँ के गर्नुपर्ने?
होइन, सानो कुरो हो त, केही छैन, त्यसलाई छेकानमा उठाउ,
अलिकति बढाउनु पर्यो अग्लो।
केही छैन। टेक्निकल्ली अब अप्ठ्यारो केही छैन, जति अप्ठ्यारो थियो पहिल्यै भइहाल्यो। अब भनेको यसलाई कसरी त्यहाँनिर लाने, सेट गर्ने भन्ने मात्रै हो।
अब यो बोक्नु पनि तपाईँको चाहिँ
कतिजना 6-7 जना चाहिँदो रहेछ है, पनि गाह्रो छ।
6-7 जनाले त एकतिर पनि हलाउँदैन नि।
अघि मैले देखिरहेको चाहिँ कति 7 जना कि 8 जनाले बोकिरहनु भएको थियो र
7-8 जनाले
त्यो एकतिर
पनि एकदम गाह्रो।
गाह्रो छ।
भनेपछि दाइ अब यो आज अब यो झरेपछि अब बाँकी छ, त्यो बाँकी चाहिँ बन्दै होला होइन दाइ?
बाँकी त यहीँ बनाउने हो सबै।
ए यहीँ लिएर बनाउने यतातिरको मुख्य चाहिँ यही हो।
यो यही नै हो मेन।
अब भनेपछि अब सुरु भयो दाइ, कति समयमा सकिएला?
यो लाग्छ होला 15-16 दिन त लाग्छ
ए 15-16 दिनमा चाहिँ अब।
15-16 दिनमा कम्प्लिट हुँदैछ भनेपछि झन्डै झन्डै यो एसडिएस रक गार्डनको उद्घाटनसँग लगभग मिट खाने सम्भावना देखियो नि दाइ अब चाहिँ।
कन्टिन्यू गर्दा पनि। अलिक खाँदैन होला, किनभने थुप्रै कामहरू रह्यो यो धेरै कारणले गर्दाखेरि।
हजुर
यो अस्ति नै ल्याउनु पर्ने, अलिक काम सकिएन अस्ति।
दाइ अब दाताहरू।
हप्ता दिन अगाडि नै आएर फिक्स गरेको भएदेखि यो हुन्थ्यो, हप्ता दिन अगाडि सकिएन, त्यो भएको कारणले गर्दाखेरि।
हजुर हजुर त्यही अलिकति यो पछिल्लो समय चाहिँ दाताहरूले पनि चाहिँ अलिक सोधी खोजी गरिरहनु भएको थियो होइन? देव दाई, सुवर्ण दाईसँग तपाईँको कुरा भएको थियो दाजु?
भइरहेको छ, मैले हालिरहेको छु मेरो आफ्नो तरिकाबाट।
हजुर
यो वर्कसपमा जाँदै होइन, यसको प्रोग्रेसहरू मैले इन्फर्मेसनहरू दिइरहेको थिएँ।
हजुर। ए भनेपछि अब चाहिँ उहाँहरू दाताहरू पनि ढुक्क आउनुभयो होइन? आज यो स्पोर्टमा आइपुगेको छ, के भन्नुहुन्छ दाइ अब उहाँहरूलाई?
होइन, अब उहाँलाई निकै एउटा मतलब दाताहरूलाई के भयो कसो भयो एउटा चासोको विषय थियो, किन ढिलो भयो भनेर होइन। अब त्यो चासोहरू चाहिँ अब लगभग लगभग यसले समाप्त भयो, किनभने अब किन भएको थिएन हुनु त हामीले धेरै पटक भनिसकेको थियौँ होइन, यो कारणले गर्दाखेरि चाहिँ एउटा काम ढिलो भएको है भनेर। तर अब अहिले चाहिँ काम मेन चाहिँ यही नै हो क्या। सुरुमा यो प्रोजेक्टको सबैभन्दा कठिन काम भनेको ड्रिलिङ थियो।
हजुर
ड्रिलिङ गरे पछाडि अब यो बनाएर त्यहाँ लगेर सेट गर्नु हो क्या कठिन काम चाहिँ।
हजुर।
त्यस पछाडि चाहिँ रातारात भयो भने अरू कामहरू चाहिँ गर्न सकिन्छ।
हो
अब यो कामहरू चाहिँ रातारात गर्न नसकिने को हो नि त। यो धेरै प्राविधिक कुरो छ, यसलाई बेन्ड गर्नु नै यति गाह्रो भयो।
यो अब टेक्निकली कुरा पनि भयो।
यो बेन्ड अब यो यहाँ नेपालमा यस्तो मेसिनहरू छैन, अनि नभए चाहिँ कति गाह्रो, एकदम गाह्रो। यो मान्छेले हतपत सक्दैन यो।
है।
गर्नै सक्दैन।
त्यो कसरी भयो त अनि यो?
एकदम यो दिमाग लगाएर पुरा दिमागको कमाल छ यसमा।
तपाईँले
है।
दिमागको कमालले चाहिँ बन्यो यति राम्रो कमाल।
बल होइन पासा बुद्धि लगा बुद्धि भने चाहिँ यहाँ बुद्धि लगा।
भनेपछि दाइ कति लाग्यो यो बनाउनु?
यो के हो यो रामप्रसादजी, यो के हो? यो के थुपारेको तपाईँले?
दिप दाईको प्रश्न आयो गजबले।
यो
यो
दाई
म त बाटै छेकेँ त नि हिजो।
उतापट्टि रामप्रसाद राई हुन्छ,
मिलेन।
यतापट्टि दिप
यतापट्टि
यता म आउँदा अघि,
दाई।
दिप राई हुन्छ, अनि यस्तो हुन्छ बिस्तारो यस्तो
यता म आउँदा थिएन, अहिले त यहाँ पुरा थुप्रिरहेको छु।
ओहो, यहाँ बाँड्दा लो मितेरी पुल र रक गार्डनको मिलन हुनलाई यसरी
दिप राई यस्तो आउँछ, यो अब यस्तो हुन्छ बिस्तारो स्लोमा, हात हौ
यो त नि
अगाडि बढ्दैछ।
हात यस्तरी बिस्तारो आउँछ होइन,
ओ ओ यो हो नि त।
यो पुलमा चाहिँ सुरुमा मै हिँड्नुपर्छ अरे।
अनि यस्तो ठ्याक्कै यस्तै हुन्छ,
ओ my God.
रमाइलो छ दर्शक महानुभाव
ठ्याक्कै यस्तै हुन्छ।
दर्शकबिन, यहाँ चाहिँ मितेरी पुलको अलरेडी संरचना आइसकेको छ।
होइन। दिप दाई
1 2 दुईवटा।
दुईटा दाई हर्क सुन्नु न
बोक्नु त अब मैले त होला नि होइन?
अब अनि जिमरहरू नै चाहिन्छ नि,
दिप दाई, हर्क दाईलाई के लागेको थियो भने यो पुल बन्दैन कि भनेर झार उम्रिसक्यो अरे होइन, आज यो आएपछि सक्क अब चाहिँ बन्ने भयो भन्नुभयो। तपाईँलाई पनि त्यस्तो लागेको थियो दाई?
ए हो, होइन मलाई त बन्छ जस्तो लागेको थियो, किनभने यो बन्दै थियो है। हाम्रो मलाई विश्वास लाग्छ नि उसको।
रामले लुकाएर काम गरेर भन्नुभयो कि है?
अब बोक्ने त उयो मलाई त होला नि फेरि यही अनुहार।
अहिले केही छिनपछि
ए म एक्लै बोकिदिन्छु यो।
ओ बोक्नुहुन्छ हाम्रो दिप सरले त एकदमै, उहाँले त एकदम।
है। दाजु यो पुलले साँच्चै भन्नुपर्दा एसडिबी र एसडिएस रक गार्डनलाई कतिको चाहिँ
एसटिपी र एक्स्ट्रा गार्डन यो समस्त यो क्षेत्र छ नि, यो क्षेत्रको चाहिँ यो पार्क क्षेत्रको सबैभन्दा एउटा राम्रो ब्युटी भन्ने चाहिँ यो पुल हुन्छ जस्तो लाग्छ।
ब्युटी बोन।
किनभने यही हुन्छ मान्छे होइन।
एट्र्याक्टिभ पनि हुन्छ यो, किनभने क्रसिङ
यहाँ चाहिँ एउटा अहिले त अब यहाँ आउँछ, कताबाट जानु भन्छ, अब एक चक्कर घुम्नु पऱ्यो, कति गाह्रो छ नि त। अब माथि आरान धारान जानु पनि अब यो पुलले एकदमै आउने पर्यटकहरूलाई चाहिँ एकदमै सजिलो हुन्छ होइन। उहाँहरूले त्यहाँ फोटो खिच्नु, टिकटक बनाउनु, रिल बनाउनु हरेक होइन, यसले चाहिँ एकदमै उयो शोभा बढाउँछ जस्तो लाग्छ।
हजुर
आशा छ यो 8 गतेभित्रमा यो नि कम्प्लिट भयो भने झन् सुनमा सुगन्धै हुन्छ। किनभने अब यो क्षेत्रमा अब 8 गते त अब धेरै मान्छेहरू आउँछ यहाँ होइन, ओपनिङको दिन, ह्यान्डओभरको दिन।
हजुर
त्यतिखेर त्यहाँ आउने पर्यटकहरू पनि, आगन्तुकहरू, पाहुनाहरू पनि ओहोर दोहोर गरोस् न।
हजुर दाइ, दिप दाई, राम दाईलाई कहिलेदेखि चिन्नुहुन्छ तपाईँ?
यो सकेसम्म त्यही दिन ओपनिङ गऱ्यो भने झन् राम्रो होइन। रामलाई त म उहिले 50 स्कुलदेखि नै है, तर स्कुलमा चाहिँ बोल्दिनँ थियो। हामीभन्दा
ए
किन दाइ?
अलिकति जुनियर जस्तो लाग्यो स्कुलमा चाहिँ, क्लासमा।
दाइ दिप दाई चाहिँ कस्तो हुन्थ्यो त्यतिखेर स्कुलमा? कस्तो हुन्थ्यो?
म त लुते थिएँ, कति चाहिँ
तपाईँहरू
यस्तो थिएन नि,
46 केजीको, 47 केजीको
ओहो
अलिक दादा हो दिप दाई चाहिँ त्यतिखेर बोल्दिनँ
होइन म त्यस्तो कहिले मैले धरानमा कहिले पनि यस्तो दादागिरी यस्तो यस्तो केही गरिनँ
गुड बोय नै थियो।
गरिनँ होइन, स्कुलमा हुन्छ नि।
मैले एकदम।
तर दाइ दिप दाईसँग सधैँ तपाईँ नहुँदा नि कुरा हुन्छ क्या, राम दाईको डिजाइनिङको सधैँ प्रशंसा गर्नुहुन्छ क्या है दाइ
त्यही त भनेको, खिसक्यो नि राम त, अब खिसक्यो भने चाहिँ बुझ्नु नि, पहिला आउँदा 80 केजी थियो, अहिले खिसिसक्यो।
है? यो डिजाइनले दाइ
डिजाइन नै काम गरेको गरेको घोटिएको घोटिएको खिसक्यो सबै।
भनेपछि उहाँको काम गरेर कस्तो लाग्छ दिप दाई?
एकदम राम्रो लाग्छ। तर यो सबै पाक बनिसक्दा ऊ पनि फोटोकपी नै हुन्छ कि घटेर क्या। पहिला त गोरे हो नि मान्छे होइन, माथि डाँडामा मात्र बस्थ्यो, प्याराग्लाइडिङ उडाउँथ्यो होइन, चिसो ठाउँमा बस्थ्यो।
अनि
अहिले त हेर न यहाँ
है खै यस्तो स्लिम भइसक्नुभयो होइन।
भनेपछि लास्टमा त
दिप दाई जिम गरेर घटाउँदा हुँदैन, राम दाई आफै घटिसक्नु भयो होइन।
तर उसको यस्तो लुगा फाटा चाहिँ पुरा आउँछ क्या, जुत्ता हेरेर।
लुगा फाटामा पो एकदम गइरहेछ ल।
दाइ तपाईँको चाहिँ
म त आउँदैन,
म पनि दोस्रो महावीर पनि हो
है?
कहिले लुगा फाटा किन्दैन।
है
गिफ्ट आएको राजेश साकेको त्यस्तै, फेरि राजेश ब्लकको होइन, जहिले पनि लुगा आयो मात्र भन्छ, या
है
होइन त,
तपाईँ
जुत्ता आयो मात्र भन्छ। सबैले माया गरेर पठाएको त्यो चाहिँ तर
संसारबाट सबैभन्दा बढी गिफ्ट आउने सहर धरान अरे क्या, सबैलाई नै प्रायः आएको छ नि त,
हो पक्कै पक्कै। र हाम्रो दिप दाइलाई चाहिँ कतिको आइरहेछ?
आज
मलाई छैन हौ, अब राम उही युके गयो भने पठाइदिन्छ कि iPhone 18।
ओ my
म चाहिँ हल्का यसो रमाइलो गर्छु सबै साथीभाइसँग जोक्स।
दिप दाई र राम दाईको यो रमाइलोसँगै मितेरी पुल बन्ने एउटा खुसी हो यो दर्शक महानुभाव होइन।
एकदम यो चाहिँ एउटा अब झरिसक्यो यहाँ अब स्पटमा।
दाइ अब त्यहाँनिर अर्को चाहिँ भरियाको पनि ठक्क स्ट्याचु बस्छ, कथा हुन्छ नि दाइ होइन, टक्क
बनिसकेको छ, रेडी छ।
कता होइन, त्यो चाहिँ अलिक यतातिर फर्किन्छ होला हौ मेरो विचारमा, यतातिर।
कता फर्किन्छ दाजु?
किन उता फर्काउँ भने फेरि होइन उयो हुन्छ, यतातिर फर्काउन आँटेको।
ए ए ए यता रक गार्डनलाई हेरेको।
ओहो राम्रो पार्क हेरेको हो नि त गरेर होइन।
त्यो मैले शिलालेख लेख्नु दिइसकेको छु। हाम्रो रोजनजीले त्यो अहिले पुरा त्यसलाई घोट्ने काम गरिरहेछ। अनि मैले चाहिँ हप्ता 10 दिनभित्र चाहिँ अनि रेडी होस्। अनि हामी चाहिँ यहाँ यो बनाउँदैछौँ क्या, त्यो जुन त्यो वाइ आकारको बाटो जान्छ भने चाहिँ नि हाम्रो गोपालजीले यताबाट यसरी त्यो पुल छ नि यो, यताबाट यसरी यो बाटो दुईवटा बाटो छ क्या, उतापट्टिको त्यो बाटो यतापट्टिको बाटो चाहिँ ठ्याक्कै त्यो पुलमा चाहिँ यसरी जोडिन्छ क्या, दुईवटा बाटो पुल छिर्ने।
Why
त्यो वाइ आकारको ठ्याक्कै बिचमा चाहिँ त्यो स्टेच्यु हुन्छ क्या, त्यो मूर्ति चाहिँ ठ्याक्कै त्यो मूर्ति चाहिँ त्यहाँ राख्दैछौँ हामीले।
ओहो भनेपछि अब यो सुन्दर त्यसै पुल बनेको हो, त्यो माथि पनि अझ राम्रो, त्यसले पनि
अर्को त्यो हाम्रो रोहित भाइले दिएको चाहिँ नि त्यो नि त्यहाँ ठडिरहेको छ, त्यो नि आउँछ होला माथिको लागि त्यो।
रेडी छ,
आरा धरानमा होइन।
त्यो नि रेडी छ, त्यो नि कलर गर्नु रेडी जस्तो लाग्यो, फिनिसिङ चरणमा छ त्यो नि।
रेडी छ त्यो।
ओहो, यसरी काम।
दुइटै फिनिसिङ चरणमा छ।
अब रामदाई र दिपदाईको यो रमाइलो, उहाँहरूको जानकारीमूलक यो रमाइलोसँगै मितेरी पुल बन्ने अब अन्तिम अन्तिम चरणमा आइपुगेको छ। अत्यन्तै हामी खुसी छौँ।
मेबी होइन, अब यो 8-10 आज 24
आज कति गते हो? 24, 29, 32को महिना होइन?
32को 2-4 गते सक्छ होला, 4-5 गते।
झन्डै भ्याउँछ कि हौ? सक्दैन 4-5 गते त। यो किन यसको अरू काम पनि छ नि त वल्लोपट्टिको।
यसलाई टक्क लगेर राख्यो भने पनि त मान्छे नहिँडेन भने पनि त एउटा शोभा देखिन्छ नि त होइन।
एउटा ए त्यो त जोडिन सक्छ
जोडिसक्छ कलरिङ नगरे पनि।
मान्छे नहिँडोस् होइन, ओहोरदोहोर नहोस्, टक्कै यो जुन यो संरचना छ टक्कै गरेर फिट भयो भने पनि त अलिकति हेर्दा पनि त ओहोर बाहिर पारीबाट वारीबाट खिच्नु नि त राम्रो देख्छ नि त।
त्यो त फोटोग्राफी नै अर्कै हुन्छ।
त्यस पछाडि त अनि के यो बसेपछि त अनि
पहिला धेरै पटक आएर फोटो खिच्दैछ नि, ए के जानु सबै खिचिसकेको भन्नेलाई नि पुल छ अरे फेरि जाउँ न भन्ने भयो फेरि।
है
अनि फेरि ढाकेर आउँछ होइन, आएको आएकै गर्नुपर्ने भयो यहाँ त।
ढाकर ढाकर आएको आएकै अब रामको मूर्ति र मूर्ति राख्नु बाँकी छ यहाँ।
है है। हस् दाइ,
रामदाईको मूर्ति।
ल।
धन्यवाद दाइ। दाइ दर्शक महानुभाव, राम दाई र दिप दाईको यो रमाइलो भलाकुसारी सँगसँगै अब यो यसरी रङ पनि लगाउन सुरु गरिहाल्यो ल्याउने बित्तिकै।
ल।
र एउटा अर्को टुक्रा यहाँ छ यतातिर, यो टुक्रासँगै अब तपाईँहरूलाई मैले सुरुमा यो ल्याउँदै गरेको दृश्य पनि देखाएँ, यहाँ राख्दै गरेको बोक्दै गरेको दृश्य पनि देखाएँ भने अब म यहाँलाई यिनै जानकारीहरू दिने निरन्तर दिनेछु। हामीले हेर्दै गर्नुहोला। म फेरि पुल निर्माण स्थलतर्फ लिएर जाँदैछु। दर्शक महानुभाव, अब भने यहाँहरूलाई यो राम दाईसँगको कुराकानी अनि त्यो सँगसँगै हाम्रो दिप दाई, हर्क दाई लगायतको कुराकानीसँगै अब यो भागको चाहिँ त्यो फलाम आइपुगेको हो, जुन चाहिँ फ्रेम आइपुगेको दर्शक महानुभाव यहाँदेखि यताको। र अब यता त थोरै भाग छ, त्यो भागलाई चाहिँ यहीँ ल्याएर बनाउने भन्ने कुरा भएको छ। र अब तीव्र गतिमा काम सुरु भयो र अबदेखि निरन्तर काम हुन्छ र सम्भव भयो भने असार 8मै उद्घाटन पनि पो हुने हो कि भन्ने पनि कुरा चलिरहेको छ। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव मितेरी पुलको र हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। MTV online TV YouTube च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।